जहाज मोड्ने भनेर एउटा चाहिँ बिम्ब प्रयोग गर्ने गरेका छौँ, होइन? यो अर्थतन्त्रको जहाजलाई अलिकति मोड्ने काम हामीले गरेका हो यो साल। दोस्रो र तेस्रो वर्ष हामी यसलाई गति दिन्छौँ। अब मोडियो, मोड्नै टाइम लाग्छ, टाइटानिक जस्तो जहाज मोडेर गति दिने हो। र चौथो र पाँचौँ वर्षमा यी रिफर्महरूबाट, यो गतिबाट लाभ जुन आउँछ त्यो नेपाली जनतालाई बाँड्नुपर्छ, लाभ आउँछ। त्यसैले क्लियर 5 वर्षको चाहिँ हाम्रो भिजन यही नै हो। 5वटा बजेटबाट हामीले गर्न खोजेको काम यो नै हो। र यसपालि पनि धेरै नीतिगतहरू कहीँ छरिएको जस्तो देखिएको छ, तर एउटा स्पष्ट सोच त आएको छ। सुशासन यो चाहिँ हाम्रो एकदमै जिरो टलरेन्स, होइन, यो इन्टेग्रिटी, जिरो टलरेन्स टु करप्सनका मान्यताहरूमा हामी कडा छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीहरू सबै मन्त्रीहरू यसमा चाहिँ हामी we are held accountable by Nepali Janata, by our party र by our respective leadership as well. त्यसैले यी कुराहरूमा हामीले एकदमै चाहिँ कडाइका साथ अगाडि जानुपर्ने हुन्छ। पुराना विकृतिहरू, विसङ्गतिहरूलाई चाहिँ छोड्दै जाने नै हो र सामर्थ्य अनुसार हामी फेरि कर्मचारी वृत्तलाई इन्सेन्टिभाइज पनि गर्छौँ भनेका छौँ। हामी नीति राम्रो लिएर आउँछौँ, बजेट पनि राम्रै आउँछ, तर कार्यान्वयनमा हामी चुक्यौँ भने मैले आफैले सुनेको पनि 25-30 वर्ष भयो। बजेट आएपछि यहाँका पण्डितहरूले गर्ने टिप्पणी पनि त्यही नै हुन्छ, बजेट त राम्रै आए जस्तो छ तर कार्यान्वयनमा शङ्का छ। अनि यस्तो यस्तो अङ्क देखेपछि शङ्का हुने गर्ने नै भइहाल्यो। पुँजीगत 47 होइन, अरू रेभेन्यूको टार्गेट पनि हामीले सो यसलाई अब अलिक विश्वसनीय बनाउनेतिर हामी जाउँ। यद्यपि यो साल हामीले केही महत्त्वाकांक्षा बोकेकै हो, रेभेन्यूको टार्गेट ठुलो छ, तर गुड गभर्नेन्सको जगमा हामी गर्न सक्छौँ कि भन्ने लागेको छ। त्यसमा हामी डे वानदेखि नै त्यसमा सिन्सियर छौँ। आइआरडी र कस्टम्सको म्यासिभ रिफर्म, त्यहाँ राम्रो नेतृत्वहरू लगेर र सिस्टम्सबाट, डिजिटलाइजेसनबाटै चाहिँ यसलाई गर्न सक्छौँ भन्ने छ। सो रेस्ट अफ the इकोनोमीलाई पनि उद्वेलित पार्नको लागि होइन, त्यहाँ चाहिँ अनि यो नीतिगत डिपार्चरका कुराहरू, लिगल रिफर्मले चाहिँ तिनीहरूलाई छुन्छ। पैसो पर्दैन कानुनी सुधारको लागि, तर यसले त्यो बाँकी 50 खर्बको कम्पोनेन्टलाई इन्सेन्टिभाइज गर्ने ल्याकत राख्नुपर्ने हुन्छ। स्पेसली प्राइभेट पुँजीको आकर्षण, प्रोटेक्सनका कुराहरू छन्, त्यसमा हामी चाहिँ यो मैले मिनिस्ट्री अफ रिफर्म्स भने, इकोनोमिक रिफर्म्स एन्ड सेक्टरल रिफर्म्सको रूपमा चाहिँ अगाडि जानुपर्ने हुन्छ। त्यसैले अब यो यहाँहरूलाई लाग्छ यो सधैँ गर्ने गरेकै हो अर्थ मन्त्रालयले। अब बजेट आयो, पास पनि भयो, अब नयाँ आर्थिक वर्षको सुरुवातमा एकचोटि आएर सबैलाई ल है साथीहरू काम गरौँ, यसपटक चाहिँ फरक बनाउँ भनेर भन्ने साथ पहिला पहिला पनि भनिन्थ्यो होला। यसपटक चाहिँ साँच्चीकै फरक होस् भन्ने मेरो चाहना। र सबैजना सचिवज्यूहरूसँग पनि मेरो लास्ट 3-4 मन्थ्समा होइन इन्टरेक्सन भएको छ, चिनजान। व्यक्तिगत रूपमा यहाँहरू सबै एउटा लामो अनुभव बटुलेर आउनु भएको छ, होइन, सङ्घर्ष सबै देख्नु भएको छ, विभिन्न मन्त्रालयहरू, प्रदेश, स्थानीय तह, देश दुनियाँ पनि देख्नु भएको छ। यो यसपालि चाहिँ हामी अब यो जुन समाजले एक्सपेक्ट गरेको छ नि, न भूतो न भविष्यति खालको म्यान्डेट आएको सरकारले अलिक फरक ढङ्गले चाहिँ काम गर्नैपर्छ भन्ने छ। यहाँहरूले हामीलाई साथ दिनुहोला, हामीले पनि होइन, अब इन्सेन्टिभ्सहरूका कुराहरू पनि मैले उल्लेख गरिहालेँ, तर अलिकति प्रेसर चाहिँ भएकै हो लास्ट 3 मन्थ्स होइन, तर त्यसको नियत चाहिँ काम चाँडै होस् होइन, आम गुनासोहरू सम्बोधन चाँडै हुन् भन्ने छ। तर हामीलाई थाहा छ यी कुराहरूको पनि आफ्नै प्रक्रिया, कहिलेकाहीँ हतारमा नतिजा अपेक्षा गर्दाखेरि होइन, वैधताका कुराहरू, प्रक्रियाका कुराहरू पनि तिर पनि ध्यान दिनुपर्ने हुन्छ। त्यतातिर बढी सचेत हुँदै हामी सबै सम्बन्धित मन्त्रीज्यूहरूलाई पनि म आफै पनि सम्झाउनेछु।